हजुर।
के हो त्यो चाहिँ?
बरफ।
फ्रेस होला नि त, होइन काका?
एकदम ओके ओके छ नि।
ए, ओके रहेछ ल।
बरफमा छ भने त महिना दिन बस्छ नि, महिना बस्छ नि, महिना। तपाईँले के भन्नु?
बरफमा राखेको थियो त बासी भइगयो नि अन्त।
होइन नि, बरफमै त हुन्छ, आउँछ आन्ध्र प्रदेशबाट सबै।
कहाँबाट आएको यो माछा? माछा लिएर आयो। यो त ठिकै रहेछ हौ हामीलाई। एउटै बात हो त।
300 अरे भने बुझ्नु हुँदैन।
कहाँ गएको ऋतु? घुम्ने गएको। वा, लु जाऊ।
पराई त दिदीबहिनी घुम्नु गयो।
यो अलग्गै हो, यो थपेटा एउटै छ नि, तर यो
ला, कम्ती तेलले
यो कत्ला लैजाउँ न त आधा किलो।
पानी हेर्न आएको अरे।
350।
क्या मुनि बडा गयो के हो?
पङ्कज पो दामी त है काकी?
होइन, बोसो बेसी हुन्छ नि पङ्कजमा। हुन्छ, उसको इच्छा गर न। एउटै हो सबै माछा। र भाउजू उभिएको, आम्मामा।
हजुर। भन्नुहोस् न।
फेरि आयो त।
तपाईँले अब त्यो मुनिकै दिनुभयो नि त। हाँ काका?
हजुर।
तपाईँले त्यो मुनिकै दिनुभयो नि त, बोसै भएको।
होइन, मुनिको होइन नि।
1 किलोमै आएको। होस्, फ्राई गरेर राखिराख्नु।
1 किलो माग्नु भएको?
हजुर।
के राम्रो हुन्छ हौ माछा त।
मलाई त यही मनपर्छ।
हुन्छ।
यसमा त पुरा बोसो हुन्छ है।
हजुर।
बोसो पुरा हुन्छ। सफा गरेको छु है।
हजुर।
हाम्रो गोरे भइहाल्यो त सफा गरिदिन्छु। अझै पर गाउँमा चाहिँ प्रोग्राम रहेछ हौ है।
हजुर, प्रोग्राम रहेछ।
हौसी पनि रहेछ नि त, अहिले बेलुका हौसी पनि छ भन्दैछ।
हौसी। फ्राई गर्नु पर्यो।
त्यसमा गर्छौ?
हजुर, यसमा गर्छु, यसमा सजिलो हुन्छ। एउटा दाउरा झिकिदिनु ल।
गर्नु पर्यो, माछा फ्राई हुँदैछ।
टमाटर।
कोरेसो।
पत्ला पत्ला काट न, प्याज पनि छिट्टो पिसिन्छ। अलिक यता गर, तेल उछिटिन्छ ल।
हुन्छ।
तोरी त कम्ती ल्यायो।
यति ठिकै छ। मसला चाहिँ।
ल।
त्यो गरेर चाहिँ ग्यास खोल्यो।
किन सानो सानो काट्यो?
मसिनै काट्नुपर्छ के, माछामा मसिनो मिठो हुन्छ।
उता नि याद गर्दै गर है, तेल उछिटिन्छ नि।
टाउको लगाएको छु, उछिटिँदैछ नि।
तेल उछिटिँदैछ है। हुँदैन नि काका।
खाएर पनि केही फाइदा छैन।
छैन नि। आमा, त्यत्रो उब्रेको तेल। मिन पिस्छ मेरो बुढीले मसला चाहिँ।
तपाईँ जतिको त होइन।
सक न अन्त।
भात पनि बसाइदिनु पर्यो।
मसला डढ्दैन एकपट्टि?
डढ्दैन, अलिकति पानी लगाएछु। टाप्दैछु मसला। टमाटर पनि त्यहीँ लाउनु पऱ्यो अचारको लागि ल।
ल। अब अचार हामीले झन्डै एक महिना जस्तो खायौँ त है।
त्यही त।
खोकीले गर्दाखेरि।
आज त जाति भयो कि खानुपर्छ। तातो पानी लाउनु पऱ्यो। पानी, तातो पानी, तातो पानी। टमाटर पनि यहीँ लगाउँछु।
पुरा पकाउनु पर्ने रहेछ नि त है।
हजुर, पुरा पकाउनुपर्छ। यति हुन्छ है?
हुन्छ। फिस करी। साह्रो मिठो सेन्ट आयो नि त तोरीको त।
भयो, जुङ्रो रेडी छ, निकालिदिन्छु ल।
ल, ल।
पानी बसाइदिनु पर्यो। माछा पस्नु पर्यो।
डल्लेको बनाउँछौ?
हजुर, डल्लेको बनाउँछु। दुईटा मात्रै लगाउँछु ल।
अँ, पिरो हुन्छ दुइटा ल।
लसुन पनि।
लगाइदियो टमाटर। पस्का बढी खाइदिउँ, मछली भात खाइदिउँ, मछली भात।
मछली भात।
मलाई त हल्का खोकी लाग्दैछ, केही हुँदैन होला माछाले?
हुँदैन हौ।
तिमीलाई पनि हल्का खोकी नै छ।
केही हुँदैन।
माछा त फेरि चिसो हो नि त, होइन र?
बार्नु हुँदैन, फ्राई।
पानी मुनि बस्ने कुरो चिसै हो नि है।
चिसै हो नि, तर फ्राई गरेको छु नि त मजाले।
हुन्छ गुरुआमा, त्यसो भने खाइदिउँ।
बार्नु पनि कति बार्नु अन्त खोकी।
त्यही त, अचार हामी आज एक महिना बादमा खाँदैछौँ है।
त्यही।
वाउ। आमा, कति मिठो बास्ना आयो माछाको। तोरी चाहिँ मेन मसला हो नि त्यसको है।
हजुर।
खोकी लाग्दैछ, आज अचार पनि बनायौ। केही हुन्न होला है।
चलेगा, चलेगा।
यो काँसको भाँडा त साह्रो छिटो तातिन्छ हौ।
हजुर।
ल, खाइदिउँ अब। खोकीमा मच्छी भात छ, मच्छी भात। केही हुँदैन होला हौ, यस्तो दामी बनिएको छ
नडराइ खानु नि।
माछाको ग्रेभी नै दामी। हेर्दै त मुखमा पानी पानी, खाँदा झन् कसो होला। ल ल्याउ बुढी, सुरु गरौँ ल, नत्र भने फेरि सेलिएर चिसो हुन्छ फेरि।
पाएको पनि मरिगएछ।
झप झप ल खाउँ है ल।
हुन्छ।
हुन्छ साथीहरू, लिए है। आम्माम। जुलुम।
मिठो भयो।
दामी टेस्टी।
अचार पनि धेरै दिनमा खाएर मिठो भयो। एक महिना भयो अचार नखाएको है।
अचार नखाएको एक महिना भयो नि। अझै त खोकी राम्रो जाति भएको छैन।
यो खोकीको सेक्न खोकी जाति हुँदैन।
कस्तो टेस्टी भएछ यो फिस त। दिल खुस कर दिया मेरा यार ने भने जस्तो। टेस्टी भयो। यो माछा खानु चाहिँ सजिलो हुन्छ है।
हजुर।
बिचबिचमा ठुलो काँडा हुन्छ बुढी, हेर्दै खुवाउने।
त्यसरी त पक पक निक्लिन्छ हौ, तर यसको क्या काँडा त्यो मसिनो हुँदैन। यो माछा मात्रै मलाई मनपर्छ।
अर्को त डर लाग्छ म त खानु।
काँडा भक्कु हुन्छ र है।
कस्तो डर काँडा हुन्छ त्यसमा त। यत्रो हुन्छ। दामी भएछ। नम्बर 1, नम्बर 1 खाना भाइ।
प्याज पोली लगाएको झन् मिठो भयो है।
दामी हुन्छ।
माछाको काँडा हेर्दै खानुपर्छ।
बिचमा चाहिँ यसरी ठुलो ठुलो काँडा हुन्छ।
हजुर।
मस्त भयो बुढी, एकदमै टेस्टी, मिठो भयो। धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनु भयो। मेरो भिडियोलाई thank you.